नेपाल क्यान्सर अस्पतालको डिरेक्टर स्वरूपा श्रेष्ठसँग कुराकानी गर्छौँ। कुराकानी सुरुदेखि अन्तसम्म हेर्नुहोला र आफ्नो मनमा उब्जेका अमूल्य सुझाव र कमेन्टहरू कमेन्ट बक्समा छोड्नुहोला।
हस्पिटल हामीले खोल्यौँ। पहिला अब तपाईँको इन्फर्मेसनको लागि डाक्टर सुदीप चाहिँ मेरो श्रीमान नै हुनुहुन्छ है। हामी राजीव गान्धीमा हुँदाखेरि क्यान्सरमा स्पेसलाइज गर्न जाँदाखेरि उहाँ जब गर्नुहुन्छ हस्पिटलमा चाहिँ यति नेपालीहरू उहाँले देख्नुहुन्छ दुःख खाएर होइन। अब त्यति बेला त नेपालमा हस्पिटल पनि थिएन, सबैजनाको करै थियो इन्डियामा जाने या बाहिर जाने। अनि त्यति बेला चाहिँ नेपालमा एउटा क्यान्सर हस्पिटल खोल्नुपर्छ भनेर उहाँले एउटा सपना देख्नुभएको थियो र अहिले आएर त्यो पुरा पनि भएको छ। अब हस्पिटल आइसकेपछि अर्को के हामीले देख्यौँ भने क्यान्सर लागेर मान्छेहरू जो फर्स्ट स्टेजको क्यान्सर पेसेन्टहरू हुन्छ नि, उहाँहरू चाहिँ क्यान्सर लाग्यो भनेर डराएर कोठामा लुकेर बसेर उहाँहरू बित्नु भएको पनि हामीले पायौँ। हामीले फर्स्ट टाइम नेपालमा चाहिँ 25 जनाको सर्भाइभर्सहरूलाई लिएर ऱ्याम्प वाक गऱ्यौँ। अनि त्यसमा कोरियोग्राफर पनि उहाँ क्यान्सर सर्भाइभर हाम्रो डली गुरुङ नेपालको फर्स्ट मोडेल हुनुहुन्छ, उहाँले नै गर्नुभयो। अनि यस्तो गर्दाखेरि त्यसबाट धेरै नै मान्छेहरूको छ नि जो चाहिँ क्यान्सर लाग्यो भनेर बोल्न पनि चाहँदैन, उहाँहरू चाहिँ अगाडि आएर मलाई क्यान्सर लाग्यो र क्यान्सर लागेको बिरामीहरूलाई चाहिँ अब क्यान्सर निको हुन्छ, मलाई त यस्तो क्यान्सर लागेर निको भयो भनेर उहाँहरू अगाडि आएर बोल्न खोज्नुभयो र एकदम पोजिटिभ, त्यसबाट चाहिँ धेरै पोजिटिभ भाइब आएको छ। र अब अहिले मलाई यति फोन आउँछ कि म चाहिँ क्यान्सरको बारे बोलौँ या क्यान्सर पेसेन्टहरूको लागि चाहिँ मैले केही भनौँ भनेर उहाँहरू चाहिँ अगाडि आइराख्नु भएको छ। त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ।
दर्शक महानुभावहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट, कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने विश्व भूगोलबाट कहाँबाट हेर्दै हुनुहुन्छ? हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर अस्पताल ललितपुरमा रहेको नेपाल क्यान्सर अस्पतालको डिरेक्टर स्वरूपा श्रेष्ठ। उहाँको मन मनकारी, हितकारी, परोपकारी हुनुहुन्छ। क्यान्सर रोग निको हुन्छ समयमै थाहा भयो भने, समयमै थाहा पाउनु भयो भने क्यान्सर रोगबाट छुटकारा पाउन सकिन्छ। लुकाउने होइन, खुलेर आउनुहोस्। क्यान्सर पीडितहरूले चाहिँ अबका दिनहरूमा चाहिँ रोएर कराएर म चाहिँ यो रोग भन्दिनँ, मलाई गाउँले के भन्छ, समाजले के भन्छ, छिमेकीले के भन्छ भनेर लुकाउने होइन, खुलेर आउनुहोस्। फर्स्ट स्टेजमा हुनुहुन्छ भने निको हुन्छ।
क्यान्सर लागेपछि निको हुन्छ, डराउनु पर्दैन भन्ने नै छ। यहाँले भन्नुभयो फर्स्ट स्टेजमा मात्र निको हुँदैन, मनोबल बढेपछि फोर्थ स्टेजमा पनि निको भएको क्यान्सर पेसेन्टहरू धेरै छन्। हजुर, अनि त्यस्तो पेसेन्टहरू पनि छ। मनोबल बढाउनु पर्छ भन्न खोजेको मनोबल is very important होइन। मनोबल बढेपछि त्यस्तो पनि निको भएकोहरू छन्। त्यो यो भनेको भन्न खोजेको के भने क्यान्सर लागेर डराउनु पर्दैन भने थर्ड स्टेज फोर्थ स्टेजको पेसेन्टहरू पनि तपाईँको पाउन सक्नुहुन्छ। यसले डर
निको बनाउने चाहिँ के केले, औषधिले,
यो के एउटा चाहिँ अब तपाईँको औषधि भइहाल्यो, त्यसपछि आफ्नो सबैभन्दा ठुलो मनोबल हो। मनोबल बढेपछि तपाईँको जुनैसुकै रोग पनि निको हुन्छ, त्यो चाहिँ हामीले बिर्सनु हुँदैन।
मलाई रोग लाग्यो भन्ने होइन, म रोगसँग अझै लड्न सक्छु, मलाई निको हुन्छ भन्ने एउटा पोजिटिभ भाइब र पोजिटिभ थिङ्किङ राख्नुभयो भने रोग सन्चो पनि हुन्छ। 50% औषधि, त्यसमा 25% काउन्सिलिङ र 25% आफ्नो मनोबल, भन्नुभन्दा पनि 50% आफ्नो मनोबलै हो।
आहा नेपाल टिभी।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर ललितपुर जिल्लाको पाटनमा रहेको मङ्गल बजारमा छौँ र हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर अस्पतालको डिरेक्टर स्वरूपा श्रेष्ठ। समाजसेवाको क्षेत्रमा निकै अब्बल हुनुहुन्छ। क्यान्सर रोगबाट धेरै पछिल्लो समयमा नेपालीहरू पीडित छन्, निकै दुखी छन्। क्यान्सरबाट हामी सजिलै छुटकारा पाउन सक्छौँ। क्यान्सर लुकाएर होइन, खोलेर क्यान्सरको विरुद्धमा हामी लडेर अगाडि बढ्न सक्छौँ र अझै जिन्दगी सुख तरिकाले बाँच्न सक्छौँ भन्ने मूल नाराका साथ स्वरूपा श्रेष्ठज्यूले केही समय अगाडि सर्भाइभल वाक गर्नुभएको थियो। आज हामी पाटनको मङ्गल बजारमा छौँ। मङ्गल बजारमा रक्तदान कार्यक्रम सुरु भइरहेको छ। नेपाल कमर अफ च्याम्बर्स र नेपाल वुमन्स च्याम्बर्सले आयोजना गरेको। अब हामी कुरा गर्छौँ समाजसेवी र नेपाल क्यान्सर अस्पतालको डिरेक्टर जो ललितपुरमा रहेको छ, नेपाल क्यान्सर अस्पतालको डिरेक्टर स्वरूपा श्रेष्ठसँग कुराकानी गर्छौँ। कुराकानी सुरुदेखि अन्तसम्म हेर्नुहोला र आफ्नो मनमा उब्जेका अमूल्य सुझाव र कमेन्टहरू कमेन्ट बक्समा छोड्नुहोला। यहाँलाई स्वागत छ।
धन्यवाद मिलनजी।
पछिल्लो समयमा निकै लाग्नुभएको छ, तलिन ढङ्गले चाहिँ अहोरात्र खटिनु भएको छ। दिन दुगुना रात चौगुनाको ढङ्गले चाहिँ नेपालमा क्यान्सरका बिरामीहरू थपिरहेका छन्। क्यान्सर रोगको नाम लिने बित्तिकै मान्छेको आङ जिरिङ्ग हुन्छ। यो रक्तदान कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद मिलनजी। यो हामीले यो वुमेन चेम्बर अफ कमर्स र नेपाल चेम्बरबाट हामीले समय समयमा यो ब्लड डोनेसन भयो अनि हेल्थ यो एवेरनेस कार्यक्रमहरू अनि ऱ्याम्प यो ठाउँ ठाउँमा गएर हामीले चाहिँ होइन क्याम्पहरू पनि गर्छौँ। अनि यसै किसिममा चाहिँ यो अब लास्ट टाइम चाहिँ यो कोभिडले गर्दा धेरै ब्लडहरूको यो स्कार्सिटी देखियो हामीले होइन। त्यसपछि हामीले एउटा ब्लड डोनेसन प्रोग्राम किन नगर्ने, अब त अलिकति मान्छेहरू पनि आवत जावत भयो भनेर हामीले चाहिँ आजको ब्लड डोनेसन कार्यक्रम चाहिँ यो जनताहरूको लागि नि ब्लड हामीले अब सफिसियन्टली दिन पुगोस् भनेर हामीले यो सानो कार्यक्रम राखेका छौँ र यो सुरुवात हो, हामी फेरि पनि पछि पछि पनि गर्नेछौँ।
जे होस्, आज कार्यक्रम सबै भव्य ढङ्गले भइरहेको छ पाटनको मङ्गल बजारमा होइन। धेरै कार्यक्रम गरिसक्नुभयो र गर्ने क्रममा पनि हुनुहुन्छ। क्यान्सर रोगको बारेमा भनिदिनुहोस् न। क्यान्सर रोगको बारेमा चाहिँ पछिल्लो समयमा नेपाली जनताहरू निकै विमुख छन्, धेरैलाई डर लाग्छ क्यान्सर रोग निको हुँदैन, क्यान्सर लागेपछि जिन्दगी सक्यो भन्ने ठान्छन्। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
एक्चुली यो होइन, यो अब पहिला पहिला हो क्यान्सर, नेपालमा क्यान्सर हस्पिटल थिएन, दक्ष जनशक्ति थिएन। पहिला चाहिँ क्यान्सर हुनासाथ विदेशै गइन्छ मान्छेहरू, तर अब अहिलेको समय त्यस्तो छैन। अब नेपालमै क्यान्सर निको भएर बसिराख्नुभएका धेरै क्यान्सर सर्भाइभरहरू हुनुहुन्छ। अब नेपालमै पनि अब धेरै हस्पिटलहरू छन्, धेरै जनशक्तिहरू छन्, दक्ष जनशक्तिहरू छन्, जसले गर्दाखेरि चाहिँ विदेश जानुपर्ने अवस्था पनि छैन। इक्विपमेन्ट्सहरू पनि नेपालमा धेरै आइसकेका छन् र अब निको भएको धेरै सर्भाइभर्सहरू पनि हुनुहुन्छ। त्यसैले अब डराउनु पर्ने स्थिति छैन। नेपालमै क्यान्सरको उपचार हुन्छ र सबैले क्यान्सर भयो भन्दैमा मर्छ भनेर डराउनु पर्ने अवस्था पनि छैन। धेरैजना क्यान्सर सर्भाइभर्सहरू हुनुहुन्छ, उहाँहरूसँग अब सपोज क्यान्सरै लाग्यो भने सुरुमा हो अवश्य पनि लाग्यो भनेर डराउँछ, तर अब सर्भाइभर्सहरूसँग जुन तपाईँहरूको मनोबल बढाउनको लागि उहाँहरूसँग इन्ट्रेक्सन गर्नुभयो भने तपाईँहरूलाई डर पनि लाग्दैन र क्यान्सर निको भएर पनि जान्छ।
तपाईँ आफै पनि नेपाल क्यान्सर अस्पतालको डिरेक्टर हुनुहुन्छ जो ललितपुरमा रहेको छ। डाक्टर सुदीप श्रेष्ठ जो सिनियर कन्सल्टेन्ट अन्कोलोजिस्ट हुनुहुन्छ, लामो समयदेखि काम पनि गर्दै आउनु भएको छ, ओममा हुनुहुन्थ्यो पहिला। डाक्टर उज्जवल चालिसे डाक्टर साहबसँग हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ। तपाईँ आफै पनि एज अ डिरेक्टरको रूपमा हुनुहुन्छ होइन, नेपाल क्यान्सर अस्पताल ललितपुरमा हुनुहुन्छ। त्यहाँ धेरै बिरामीहरू मैले देखेँ खचाखच छ अहिले, बच्चादेखि वृद्धसम्म आउनु भएको छ, क्यान्सर रोगले ग्रसित हुनुहुन्छ। तिनीहरूको मनोबल बढाउन कस्तो खालको कार्यक्रम गर्न चाहिँ आवश्यक छ सरकारबाट र हजुरहरूको तर्फबाट?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हस्पिटल हामीले खोल्यौँ पहिला। अब तपाईँको इन्फर्मेसनको लागि डाक्टर सुदीप चाहिँ मेरो श्रीमान नै हुनुहुन्छ है। हामी राजीव गान्धीमा हुँदाखेरि क्यान्सरमा स्पेसलाइज गर्न जाँदाखेरि उहाँ जब गर्नुहुन्छ हस्पिटलमा चाहिँ यति नेपालीहरू उहाँले देख्नुहुन्छ दुःख खाएर होइन। अब त्यति बेला त नेपालमा हस्पिटल पनि थिएन, सबैजनाको करै थियो इन्डियामा जाने या बाहिर जाने। अनि त्यति बेला चाहिँ नेपालमा एउटा क्यान्सर हस्पिटल खोल्नुपर्छ भनेर उहाँले एउटा सपना देख्नुभएको थियो र अहिले आएर त्यो पुरा पनि भएको छ। अब हस्पिटल आइसकेपछि अर्को के हामीले देख्यौँ भने क्यान्सर लागेर मान्छेहरू जो फर्स्ट स्टेजको क्यान्सर पेसेन्टहरू हुन्छ नि, उहाँहरू चाहिँ क्यान्सर लाग्यो भनेर डराएर कोठामा लुकेर बसेर उहाँहरू बित्नु भएको पनि हामीले पायौँ। त्यसपछि अब क्यान्सर हस्पिटल खोलेर त भएन भनेर अनि हामीले अब एवेरनेस कार्यक्रमहरू गऱ्यौँ। अनि त्यसैमा चाहिँ हामीले फर्स्ट चाहिँ अब सानोतिनो एवेरनेसहरू त धेरै गरिरहेको थियो। हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने एउटा एनजिओ पनि छ, त्यहाँबाट पनि हामीले धेरै प्रोग्रामहरू गरेछौँ र त्यसबाट पनि नभएर चाहिँ अब हामीले के गरौँ भनेर भन्दाखेरि अब एउटा अब नेपालभरि नै एउटा एवेरनेस कार्यक्रम जस्तो कि अब आँखा जाने राम्रो होइन के छ त भनेर भन्दाखेरि हामीले चाहिँ यो एउटा चाहिँ ऱ्याम्प वक सम्झ्यौँ। अनि त्यसपछि हामीले फर्स्ट टाइम नेपालमा चाहिँ 25 जनाको सर्भाइभर्सहरूलाई लिएर ऱ्याम्प वक गऱ्यौँ। अनि त्यसमा कोरियोग्राफर पनि उहाँ क्यान्सर सर्भाइभर हाम्रो डली गुरुङ नेपालको फर्स्ट मोडेल हुनुहुन्छ, उहाँले नै गर्नुभयो। अनि यसो गर्दाखेरि त्यसबाट धेरै नै मान्छेहरूको छ नि जो चाहिँ क्यान्सर लाग्यो भनेर बोल्न पनि चाहँदैन, उहाँहरू चाहिँ अगाडि आएर मलाई क्यान्सर लाग्यो र क्यान्सर लागेको बिरामीहरूलाई चाहिँ अब क्यान्सर निको हुन्छ, मलाई त यस्तो क्यान्सर लागेर निको भयो भनेर उहाँहरू अगाडि आएर बोल्न खोज्नुभयो र एकदम पोजिटिभ, त्यसबाट चाहिँ धेरै पोजिटिभ भाइब आएको छ। र अब अहिले मलाई यति फोन आउँछ कि म चाहिँ क्यान्सरको बारे बोलौँ या क्यान्सर पेसेन्टहरूको लागि चाहिँ मैले केही भनौँ भनेर उहाँहरू चाहिँ अगाडि आइराख्नु भएको छ। त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ।
दर्शक महानुभावहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट, कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने विश्व भूगोलबाट कहाँबाट हेर्दै हुनुहुन्छ? हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर अस्पताल ललितपुरमा रहेको नेपाल क्यान्सर अस्पतालको डिरेक्टर स्वरूपा श्रेष्ठ। उहाँको मन मनकारी हितकारी परोपकारी हुनुहुन्छ। क्यान्सर रोग निको हुन्छ समयमै थाहा भयो भने, समयमै थाहा पाउनु भयो भने क्यान्सर रोगबाट छुटकारा पाउन सकिन्छ। लुकाउने होइन, खुलेर आउनुहोस्। क्यान्सर पीडितहरूले चाहिँ अबका दिनहरूमा चाहिँ रोएर कराएर म चाहिँ यो रोग भन्दिनँ, मलाई गाउँले के भन्छ, समाजले के भन्छ, छिमेकीले के भन्छ भनेर लुकाउने होइन, खुलेर आउनुहोस्। फर्स्ट स्टेजमा हुनुहुन्छ भने निको हुन्छ, तर तपाईँले जति लुकाउनु भयो त्यति नै विकराल बन्दै जान्छ।
भनेर निकै राम्रो तरिकाले सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। नेपालका हरेक कुना कन्द्रामा चाहिँ गएको समयमा चाहिँ ऱ्याम्प्स वाक पनि गराउनु भयो। धेरै राम्रो सन्देश गएको छ। उपराष्ट्रपतिबाट पनि एक महिनाको तलब क्यान्सरका पीडितलाई दिने भनेर चाहिँ अनाउन्स भयो र उहाँले गरी पनि सक्नुभयो। यस्ता थुप्रै कार्यक्रमहरू नेपालका हरेक कुना कन्द्रामा हुनुपर्छ। क्यान्सर रोग समयमै थाहा भयो भने निको हुन्छ, डराउनु पर्दैन। यति राम्रो तरिकाले चाहिँ गर्नुभएको छ। स्वरूपा श्रेष्ठ म्यामको यो काममा हामी पनि आजबाट हातेमालो गर्छौँ। अझै राम्रो गर्नुहोला। त्यस्ता राम्रा मान्छे, गरिब दुखीहरू छन्, सबै खाले मान्छेहरू छन्, त्यस्ताहरूका लागि चाहिँ के छ खासमा नेपाल क्यान्सर अस्पतालमा सेवा सुविधाहरू निकै खर्चिलो छ भन्ने कुरा पनि आयो त्यहाँनिर। जस्तो रेडिएसन दिनुपर्ने हुन्छ, किमोथेरापी दिनुपर्ने हुन्छ होइन, त्यसै गरी अन्को सर्जरी गर्नुपर्ने पनि हुन्छ। नेपाल क्यान्सर अस्पतालमा चाहिँ के कतिको चाहिँ सुविधा र सहुलियत छ?
हो, अवश्य पनि क्यान्सर रोग चाहिँ खर्चिलो छ। तर हामीले हस्पिटलमा के गरिरहेछौँ भने अब जस्तै अब बिरामीहरू आउँछ, पैसा छैन भनेर, अब जो निको हुन्छ उहाँहरू निको हुन्छ भनेर थाहा पाइसकेपछि हामीले हाम्रो यो च्यारिटी कमिटी छ, च्यारिटी कमिटी र हाम्रो भन्ने क्यान्सर सपोर्ट ग्रुप छ, अनि उपचारका लागि सहयोगी हातहरू भन्ने हाम्रो दुईवटा एनजिओ पनि छन्। त्यहाँबाट हामीले कसरी गर्न सक्छ त्यहाँबाट हेल्प गर्छौँ, हस्पिटलले कसरी सहुलियत गर्न सक्छ त्यो गर्छौँ। त्यसपछि डक्टर्सहरूको फीहरू नलिनेदेखि लिएर अब हामीले 25जना गरिब क्यान्सर पेसेन्टहरू जो ब्रेस्ट क्यान्सर हुनुहुन्छ उहाँहरूलाई फ्रीमा सर्जरी पनि गरिसकेका छौँ। हामीले ब्रेस्ट क्यान्सर पेसेन्टहरू 25जनालाई चाहिँ फ्रीमा हाम्रो डक्टर्स, त्यसमा डक्टर कपेन्द्र हुनुहुन्छ, डक्टर प्रफुल्ल हुनुहुन्छ होइन, त्यो उहाँहरूले चाहिँ सर्जनहरूले पैसा पनि लिनुभएको छैन र हाम्रो हस्पिटलले पनि केही सहुलियत गरेको छ।
ब्रेस्ट क्यान्सरका लागि
त्यसै हामीले रोटरी क्लब अफ येलोसँग पनि हातेमालो गरेर हामीले 25जनालाई चाहिँ एकदम प्राउडका साथ भन्न सक्छौँ कि हामीले उहाँहरूलाई ज्यान बचाइदिएका छौँ होइन, ब्रेस्ट फ्रीमा सर्जरी गरेर। तर अब यसमा चाहिँ कस्तो भने हस्पिटलले मात्र गर्न सक्दैन र हामीले धेरैजना हाम्रो हेल्प गर्न आउने अब अफिसहरू हुनुहुन्छ, जस्तो इन्सुरेन्सहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै मद्दत गर्नुभएको छ। त्यस्तै गरेर अब पैसा जसको पे गर्न सक्दैन उहाँहरूलाई पनि हाम्रो एनजिओबाट होइन औषधिहरू किनिदिने र यो फन्ड रेजिङ कमिटी छ हाम्रो, त्यहाँबाट पनि फन्ड रेज गरेर हामीले चाहिँ उहाँहरूलाई हेल्प गर्ने गरिरहेका छौँ। बिरामी अब गाह्रो हुन्छ तर त्यहाँ चाहिँ यो प्राइभेट भए तापनि चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई हेल्प गर्नुभएको छ र जसले गर्दाखेरि हामीले धेरैलाई मद्दत पनि गर्न सकेका छौँ। जो बच्चाहरूको कुरा गर्नुभयो अघि हाम्रो उपराष्ट्रपतिले उहाँ बच्चाहरूको लागि एक महिनाको तलब पनि दिनुभयो, उहाँहरूको लागि पनि हामीले बच्चाहरूको एउटा पेन्टिङ एउटा उहाँहरूलाई पेन्टिङ गराएर त्यो पेन्ट सेल गरेर त्यसको पैसा 50% उहाँहरूलाई दिएर अनि 50% फेरि यो क्यान्सरको गरिब हाम्रो पेमेन्ट गर्न नसक्नेहरूलाई उहाँहरूलाई पनि हामीले हेल्प गर्ने धेरै धेरै यस्ता कुराहरू हामीले गरेर मद्दत गरिरहेका छौँ।
अब आगामी कार्यक्रमहरू के के रहेका छन् हजुरहरूको तत्त्वावधानमा? तपाईँको सहयोगार्थ तपाईँ आफै पनि खटिनु भएको छ, दिन दुगुना रात चौगुनाको दरले दौड्नु भएको छ, आफ्नो पारिवारिक कुरालाई पर राखेर भए पनि क्यान्सर पीडितका लागि के गर्नुपर्छ भन्ने मूल नारा यहाँको रहेको छ। धेरैलाई थाहा छैन क्यान्सर रोग निको हुन्छ भन्ने कुरा, यो त कति गाह्रो छ, यो लुकाउनुपर्छ, हामीले भन्नु हुँदैन, नाकै काटिन्छ भन्ने खालको कुरा छ र एकदम पेनफुल पनि छ। क्यान्सर रोगीहरू यति पेनफुल छ, पीडा हुन्छ क्यान्सर रोग लागे पछाडि, तर तपाईँले एउटा मनोबलका साथ अगाडि बढ्नु भएको छ, देशव्यापी रूपमा दौड्नु भएको छ। अबका भावी योजनाहरू के के रहेका छन् यहाँका?
भावी योजनाहरूमा चाहिँ अब चाहिँ हामीले सबैभन्दा त हाम्रो फर्स्ट भनेको चाहिँ क्यान्सर लागेपछि निको हुन्छ, डराउनु पर्दैन भन्ने नै छ। यहाँले भन्नुभयो फर्स्ट स्टेजमा मात्र निको हुँदैन, मनोबल बढेपछि फोर्थ स्टेजमा पनि निको भएको क्यान्सर पेसेन्टहरू धेरै छन्।
फोर्थ स्टेजमा
हजुर, होइन त्यस्तो पेसेन्टहरू पनि छ। मनोबल बढाउनु पर्छ भन्न खोजेको मनोबल is very important होइन। मनोबल बढेपछि त्यस्तो पनि निको भएकोहरू छन्। त्यो यो भनेको भन्न खोजेको के भने क्यान्सर लागेर डराउनु पर्दैन भने थर्ड स्टेज फोर्थ स्टेजको पेसेन्टहरू पनि तपाईँको पाउन सक्नुहुन्छ। यसले डर
निको बनाउने चाहिँ के केले, औषधिले, किमोथेरापीले, रेडियोथेरापी,
यो के एउटा चाहिँ अब तपाईँको औषधि भइहाल्यो, त्यसपछि आफ्नो सबैभन्दा ठुलो मनोबल हो।
मनोबल?
मनोबल बढेपछि तपाईँको जुनैसुकै रोग पनि निको हुन्छ, त्यो चाहिँ हामीले बिर्सनु हुँदैन।
कति राम्रो कुरा, मनोबल बढाउनुपर्छ हामीले। मलाई रोग लाग्यो भन्ने होइन, म रोगसँग अझै लड्न सक्छु, मलाई निको हुन्छ भन्ने एउटा पोजिटिभ भाइब र पोजिटिभ थिङ्किङ राख्नुभयो भने रोग सन्चो पनि हुन्छ। 50% औषधि, त्यसमा 25% काउन्सिलिङ र 25% आफ्नो मनोबल, भन्नुभन्दा पनि 50% आफ्नो मनोबलै हो। त्यो भएको हुनाले क्यान्सर रोगका पीडित जति पनि क्यान्सर रोगीहरू हुनुहुन्छ, क्यान्सर रोगी बिरामी हुनुहुन्छ, जो क्यान्सर रोग लागेर एकदम ग्रस्त हुनुहुन्छ, क्यान्सर रोगीहरूले चाहिँ आफ्नो मनोबल चाहिँ उच्च राख्नुहोला। आजबाट सधैँका लागि र सबैका लागि लाग्नुभएको छ नेपाल क्यान्सर अस्पताल ललितपुरकी डिरेक्टर स्वरूपा श्रेष्ठ।
रक्तदान कार्यक्रममा छौँ यतिखेर हामी। यो सँगसँगै चाहिँ नेपालमा थुप्रै ठाउँमा चाहिँ कार्यक्रम हुँदैछ र गर्दै पनि आउनुभएको छ। हामी सबै लागौँ आजबाट क्यान्सर रोगबाट बच्नका लागि र क्यान्सर रोग लागिसकेपछि उपचार क्रममा हामीले के के गर्नुपर्छ ती कुराहरूमा चाहिँ कन्सियसली ध्यान दियौँ भने क्यान्सरसँगको लडाइँमा हामी जित्न सक्छौँ र अगाडि बढ्न सक्छौँ, निरोगी जिन्दगी जिउन सक्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, एकदमै निकै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। अझै प्रगति गर्नुहोला। Thank you so much.
धन्यवाद तपाईँलाई पनि दुई शब्द राख्न दिनुभएकोमा। र हामीले म फेरि भन्न चाहन्छु कि क्यान्सर रोग निको हुन्छ, बेलैमा उपचार गरे डराउनु पर्दैन, आफ्नो मनोबल बलियो गर्नुहोस्। धन्यवाद।
Once again thank you so much.
Thank you sir.
उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर अस्पताल ललितपुरकी डिरेक्टर स्वरूपा श्रेष्ठ। पछिल्लो समयमा मिडियाका हरेक सञ्जालहरूमा, सोसियल नेटवर्कहरूमा र सञ्चारका सबै माध्यममा छाउनु भएको छ। त्यो अर्थमा क्यान्सर रोग निको हुन्छ समयमै थाहा पाउनुभयो भने र उपचार गर्नुभयो भने। क्यान्सर लुकाउने होइन, खुलेर उपचारमा सरिक हुने हो। पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज र फोर्थ स्टेजसम्म पुगेको क्यान्सर पनि निको भएको थुप्रै रेकर्ड छ भन्नुभयो। फर्स्ट स्टेजमै थाहा पाउनुभयो भने अझ सहज हुन्छ क्यान्सर रोगको उपचार गर्न। दोस्रो, तेस्रो र चौथो स्टेजमा पुगेका थुप्रै क्यान्सर रोगीहरू पनि सन्चो भएका छन् भनेर पनि उहाँले भन्नुभयो। नेपाल क्यान्सर अस्पताल ललितपुरकी डिरेक्टर स्वरूपा श्रेष्ठप्रति हामी निकै आभारी छौँ र उहाँको बाँकी कार्यकाल र बाँकी जिन्दगी निकै सुखद बितोस्। आजको दिन पनि निकै निकै रोचक र सन्देशमूलक रह्यो। पाटनको मङ्गल बजारमा, ललितपुर जिल्लाको पाटनको मङ्गल बजारमा नेपाल च्याम्बर अफ कमर्स र नेपाल वुमन्स च्याम्बरले 70औँ वार्षिक उत्सवको उपलक्ष्यमा रक्तदान कार्यक्रम सञ्चालन गर्यो। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ नेपाल च्याम्बर अफ कमर्स र नेपाल वुमन्स च्याम्बरले चाहिँ 70औँ वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्यो। यो निकै राम्रो पनि हो। जीवनदान रक्तदान, रक्तदान जीवनदान भन्ने मूल नाराका साथ कार्यक्रम सञ्चालन गर्यो। निकै राम्रो र सन्देशमूलक पनि भयो। पक्कै पनि हामी अझै पनि नेपालको हेल्थ सेक्टरमा, स्वास्थ्य क्षेत्रमा निकै अगाडि बढ्नुपर्छ। हामी सबै लाग्यौँ भने क्यान्सर रोगबाट बच्न सक्छौँ, समयमै छुटकारा पाउन सक्छौँ र अरूलाई पनि, क्यान्सर रोग लागेकाहरूलाई पनि हामी उपचार गर्नुपर्छ, समयमै उपचार गर्नुभयो भने सन्चो हुन्छ भन्ने खालको एउटा मूल नारा र सन्देश दिन सक्छौँ। यो नै अहिलेको नेपालको जल्दो बल्दो कुरा हो। नेपालमा पछिल्लो समयमा क्यान्सर रोगका बिरामीहरू वार वार्ती बढेका छन्, दिन दुगुना रात चौगुनाका दरले बढेका छन्, तर समाजमै साँगुरो धरातलमा खुम्चिएर बसेका छन्। क्यान्सर निको हुँदैन, क्यान्सर रोग लाग्यो भने परिवारकै नाक जान्छ, परिवारमै क्यान्सर लागेको भनेर समाजमा नराम्रो सन्देश जान्छ भन्ने हामीले गलत थिङ्किङ राख्नु हुँदैन। क्यान्सर भनेको अरू रोग जस्तै एउटा खालको रोग हो। समयमै थाहा भयो र समयमै उपचार गर्यो भने निको हुन्छ। मनोबल उच्च राख्नुपर्छ, मनोबल गिराउनु हुँदैन। आफ्नो सोच र आफ्नो मनोबल घटाउनु भयो भने रोग सन्चो हुँदैन। त्यसो भएको हुनाले क्यान्सर रोगीहरूले उच्च मनोबलका साथ समयमै उपचार गर्न आउनुभयो भने हामी तपाईँसँग हुनेछौँ र तपाईँको समयमै उपचार हुनेछ। यति भन्दै क्यामेरातर्फ भूपेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।